टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्नका लागि टेक्निक ब्युटी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई प्रेस गरी हाम्रा नयाँ भिडियोजहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्नुहोस्।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टेक्निकमा। आज म यहाँहरूको लागि सामसङको एम सिरिज अन्तर्गत M51को फुल स्पेसिफिकेसनको बारेमा जानकारी लिएर आएको छु। ढिलो नगरिकन लागौँ आजको भिडियोतर्फ। गएको भदौ महिनामा विश्व बजारमा सार्वजनिक भएको सामसङ ग्यालेक्सी M51 smartphone Nepali बजारमा आएको छ। स्मार्टफोनमा लामो समयसम्म कुराकानी गर्ने र फोनमै कार्यालयको काम समेत गर्न मिल्ने स्मार्टफोनको रूपमा यो फोन ल्याइएको हो। एम सिरिज अन्तर्गत यो फोनको नेपाली प्रयोगकर्ताले समेत प्रतीक्षा गरिरहेका थिए, तर अब प्रतीक्षाको घडी समाप्त भएको छ। 7000 mAh क्षमताको शक्तिशाली ब्याट्री रहेको यो स्मार्टफोनमा फोटोग्राफीका लागि पछाडि भागमा क्वाड क्यामेरा सेटअप दिइएको छ। यो फोनमा 6.7 इन्चको सुपर एमोलेड डिस्प्ले रहेको छ। प्लास्टिकको फ्रेम प्रयोग गरिएको यो फोनको साइडमा फिंगरप्रिन्ट सेन्सर राखिएको छ। क्वालकम स्न्यापड्र्यागन 730G प्रोसेसरमा आधारित यो फोन 6 र 8 GB RAM variant तथा 128 GB internal मेमोरीका साथ बजारमा आएको हो। फोनमा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, 5 मेगापिक्सलको म्याक्रो लेन्स र 5 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। यसैगरी यो फोनमा सेल्फीका लागि 32 मेगापिक्सलको क्यामेरा दिइएको छ। फोनमा सामसङले कम्पनीकै आजसम्मको शक्तिशाली अर्थात् 7000 mAh क्षमताको ब्याट्री राखेको छ, जसमा 15 वाटको फास्ट चार्जिङ सपोर्ट समेत रहेको छ। कम्पनीका अनुसार यो फोन नेपाली बजारमा कालो र सेतो रङमा उपलब्ध हुनेछ। यसको बजार मूल्य 6 GB RAM र 128 GB internal memory भएकोका लागि 39,999 र 8 GB RAM, 128 GB internal memory भएको मोबाइललाई 43,999 रुपियाँ तोकिएको छ। यो फोन मंगलबारदेखि बजारमा उपलब्ध हुने कम्पनीले जनाएको छ।